नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। प्यारा दर्शकहरू, सरकारले मङ्सिर 4 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको छ। प्रदेश र सङ्घीय निर्वाचनका लागि राजनीतिक दलहरूले जोड घटाउ गरिराखेका छन्। कुन क्षेत्रमा कुन उम्मेद्वारलाई उठाउँदाखेरि जित्छ, कसले कहाँनिर बाजी मार्न सक्छ, कुन दल कुन ठाउँमा बलियो छ, हरेक लेखाजोखा मूल्याङ्कन भइराखेको अवस्था छ। यसबीचमा सत्ता गठबन्धनभित्र रहेका दलहरू पनि जोड घटाउ, विशेष गरी कार्यदल गठन गरेर कसलाई कहाँ उठाउने भनेर चाहिँ तयारीमा छन्। आज पनि कार्यदलको बैठक बस्दैछ। कार्यदलको संयोजकमा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई संयोजक बनाइएको छ र यो संयोजकत्वमा 11 सदस्यीय समिति छ। यो समितिले अब कसलाई कुन कुन दललाई कसरी भाग लगाउने भन्ने पनि टुङ्गो लगाउला। यता कङ्ग्रेसभित्र विशेष गरेर कङ्ग्रेस सत्तामा नेतृत्व गरिरहेका बेला उसले आफ्ना भातृ सङ्गठनहरूलाई कतिको हेरेको छ, भातृ सङ्गठनको संरचना कतिको बलियो बनाएको छ र अब कसरी निर्वाचनमा जानेछ, एउटा कुरा छ। अर्को कुरा, निर्वाचनको मिति घोषणा गरियो तर संसद सुचारू छ। महाअभियोगको कुरा उठेको छ संसदमा। संसदले निर्वाचन मिति घोषणा गर्नु पूर्व नागरिकता विधेयक पास गर्यो। त्यो विधेयकलाई राष्ट्रपतिकोमा पुर्याएको छ। राष्ट्रपतिले अझै पनि पढिराख्नु भएको छ भनिएको छ। यो फिर्ता हुन्छ कि प्रमाणीकरण हुन्छ कि के हुन्छ, अझै पनि अन्डलको विषय छ। समग्र राजनीतिक अवस्था र देशको आसन्न लोकतान्त्रिक महोत्सव मङ्सिर 4 का विषयमा केन्द्रित रहेर आज म कुराकानी गर्नेछु। आज म विशेष रूपमा सत्ता गठबन्धनको नेतृत्व लिएको नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, विशेष गरी पार्टीभित्र शालीन अनि बौद्धिक व्यक्तित्वको रूपमा परिचित व्यक्तिसँग आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ मधु आचार्य। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हार्दिक धन्यवाद, एकदम राम्रो छ।
म कहाँबाट जाउँ? पहिला कङ्ग्रेसबाटै जाउँ।
हस्,
नेतृत्व लिइराखेका छ, गठबन्धनको नेतृत्व उपहारमा आएको भनेर भन्छन् बाहिर भन्दाखेरि। अहिले नेपाली कङ्ग्रेसको भूमिकासँग तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कतिको सन्तुष्ट कि असन्तुष्ट?
भूमिका तपाईँले अघि नै भन्नुभयो, एउटा विशिष्ट परिस्थितिले प्रदान गरेको भूमिका हामीसँग छ। त्यो भनेको अहिलेको सरकार सञ्चालनको अथवा यो गठबन्धनको निरन्तरताको। यो सत्ता आकाङ्क्षाले या स्वार्थले या त्यो कुनै प्रकारको लिप्साले निर्माण भएको अवस्था होइन। यो मुलुकको लोकतन्त्रसँग गाँसिएको घटनासँग जोडिएर झन्नै भन्नुहुन्छ भने 7 दशक लगाएर बनाएको संविधानको खतरामा पुगिसकेको अवस्थाबाट संविधानलाई जोगाउने एउटा आकाङ्क्षाले र राजनीतिले प्रतिगमनको कोर्स पक्रिँदै गरेको स्थितिमा होइन, यो त अग्रगमनका लागि नेपाली जनताले कुर्बानी गरेका हुन्, सङ्घर्ष गरेका हुन्, त्यसकारण उहाँहरूको यो जुन उपहार भन्नुहोस् या उहाँहरूले प्रदान गरेका चाहिँ मतलब राजनीतिक मूल विषयहरू हुन्, यसलाई बचाएर जानुपर्छ, अग्रगमनलाई अगाडि लैजानुपर्छ भनेर जो जो दलहरू सहमति भयो त्यो बेलामा दलको पृष्ठभूमि, दलको आस्था, दलका सिद्धान्त, कागज पत्र, व्यक्ति भन्ने कुरा पनि हेरिएन।
नीति विचार सिद्धान्त केही पनि हेरिएन।
त्यो परिस्थितिमा तिनवटा चिज बचाउनै पर्ने भयो र त्यो बचाउनुको लागि एक्लै एक्लै नसकिने पनि भयो। यो पनि मतलब भन्नलाई अन्यथा गाह्रो छैन, किनभने पार्लियामेन्टभित्रबाट गभर्मेन्ट फर्मेसन हुनु पर्यो, पार्लियामेन्टभित्र बहुमत नपुग्दा सरकार निर्माण गर्ने कुरा हुँदैन। त्यो अवस्थामा बनाउन सकिएन भने उही ठुलो भलमा चाहिँ मतलब कोही चाहिँ मतलब बच्चा कतैबाट दुर्घटनावश परेछ र त्यो चाहिँ मतलब कराउँदै चिच्याउँदै गइरहेछ भने पनि त्यहाँ गएर उसलाई जोगाउन नसक्दाको पीडा जो हुन्छ त्यो चाहिँ मतलब आम जनतालाई पर्ने अवस्था हुने भयो। भनेपछि त्यसबाट जोगाउनको लागि के भयो त भन्दाखेरि सबैजना मिलेर तिनतिर छाकटे हान्दाखेरि त्यसलाई जोगाउन सकिने अवस्था जब बन्यो भने त्यो ढङ्गले अहिले हामी सरकार निर्माणमा पुगेका हौँ।
भनेपछि त्यो सरकार निर्माणको जुन तपाईँले भन्नुभयो नि, भेलमा बगेको बच्चा संविधानलाई बचाउनको लागि भनेपछि त्यो भेल ल्याउने काम चाहिँ एमाले गरेका थियो भन्ने हो।
लाई बचाउनुको लागि अब तत्कालीन जुन पार्टीलाई नेता जनताहरूले विश्वास गरेर झन्डै 2/3 मत दिनुभएको थियो। सरकार निर्माण झन्डै 2/3 बहुमतको सरकार बनेको थियो। त्यो सरकारले त्यो जिम्मेवारीलाई महसुस गर्न नसकेर हैन, जुन किसिमको उहाँहरू अराजक ढङ्गबाट प्रस्तुत हुनुभयो, पार्टीभित्रका विषयहरूलाई मिलाउन सक्नु भएन, मुलुकप्रतिका चाहिँ मतलब कति कठिनाइहरू छन्, यो जियो पोलिटिक्सका समस्याहरू छन्, त्यसलाई गम्भीरतासँग बुझ्न सक्नु भएन र खालि अहङ्कार घमण्डको चाहिँ मतलब एकदम उचाइमा पुगेर जुन दुर्घटना गराउनु भयो, त्यो दुर्घटना कारण त्यो कसले गरायो भन्ने कुरा त प्रष्ट छ। ओली नेतृत्वको एमाले जो गर्यो त्यसले गर्दाखेरि त्यो एउटा परिस्थिति निर्माण भयो। त्यसलाई जोगाउनका लागि चाहिँ मतलब हात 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 समातेर भए पनि त्यो बच्चा जोगाउने अवस्थामा हामी पुग्न जरुरी बन्यो, पुग्यौँ, बचायौँ।
कङ्ग्रेसको भूमिका कस्तो?
काङ्ग्रेसले त्यो लोकतन्त्र रूपी बालकलाई, त्यो संविधान रूपी बालकलाई, अग्रगमन रूपी झन्डै प्रत्यागमनतिर गइसकेको त्यो बालकलाई जोगाउने काम चाहिँ सकुशल ढङ्गबाट सम्पन्न गर्न सक्यो,
ओके, सम्पन्न गर्यो, जोगियो, स्थानीय तहको निर्वाचन पनि सकियो।
पनि सम्पन्न गर्यो एकदमै।
एउटा पाटो। अब मङ्सिर 4 को पाटो आयो।
हजुर,
पार्टीभित्रकै कुरा गरौँ। गठबन्धन निरन्तर रहन्छ भनेर भनिराख्दा गठबन्धनका विषयमा धेरै चर्चा नगरौँ। अहिले एउटा कुरा आएको छ कि कङ्ग्रेसभित्र, अघि पनि म अलिकता कुरा गरेका थिएँ, पार्टीको 19औं नम्बरमा रहेको व्यक्ति सभापतिको दावेदार 14औं महाधिवेशनमा, त्यसपछि देउवालाई गरिसकेपछि कर्नरमा बसेको व्यक्ति, स्थानीय तहको निर्वाचनमा रामचन्द्र पौडेललाई जसरी जिम्मेवारी दिएको थियो, अहिले मेन प्रदेश र सङ्घीय निर्वाचनका लागि त्यो 19औं नम्बरको व्यक्तिलाई अहिले कार्यदल बनाएर त्यसको संयोजकको जिम्मेवारी दिएको छ। कङ्ग्रेसभित्र केही खिचडी पाक्दैछ?
होइन, त्यो तपाईँको टेक्निकल विषयका हिसाबले हायरार्की कसो कहाँ पर्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। कुन जिम्मेवारीका लागि, कुन कामका लागि को उपयुक्त हुनसक्छ, काबिल हुनसक्छ, उसको पृष्ठभूमिमा पनि उसले चाहिँ मतलब त्यस्ता अप्ठ्यारा पर्दाखेरि चाहिँ मतलब समाधान गर्न सकेको सामर्थ्य कसले देखाएको छ र फेरि पनि देखाउन सक्छ भन्ने किसिमको पार्टीभित्र जो चाहिँ मतलब एउटा भावना निर्माण हुन्छ, त्यसले त्यही उपयुक्त र योग्य साथीलाई पठाउने भन्ने कुरा बन्ने हो। त्यसकारण अहिले उहाँ त पार्टीको पूर्व महामन्त्री हो होइन, र असजिलो बेलामा शान्ति प्रक्रियालाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुको लागि धेरै ठुलो महत्त्व राख्नु भएको हो। इभन गणतन्त्रको रूपान्तरणको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि यो भूमिका जो उहाँलाई दिएछ, सही पात्र, उचित पात्रलाई उचित भूमिका नै भन्ने मलाई लाग्छ।
तर पार्टीभित्र एउटा कुरा आएको छ, पूर्णबहादुर खड्का र पौडेलको विकल्पका रूपमा सभापतिले उहाँलाई ल्याउनु भयो, त्यसकारण चाहिँ संस्थापन पनि इतर पनि सशङ्कित छ भनेर भन्छन्।
होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्नुहुन्छ भने यो कार्यदलले एउटा स्तरसम्मको मेन ढङ्गबाट गृह कार्य गर्ने हो होइन। त्यो गृह कार्य गर्नका लागि उहाँहरू तिनैजना चाहिँ मतलब काबिल नेताहरू यसमा रहनु भएको छ। महामन्त्री गगन थापा पनि हुनुहुन्छ, जसले युवाहरूको र अहिलेको तथ्य र तथ्याङ्कमा जाने किसिमको कुरामा गम्भीरता पनि राख्नुहुन्छ। अब तपाईँको सरकारको प्रवक्ता होइन ज्ञानेन्द्र बहादुर कार्की धेरै लामो चाहिँ मतलब के भन्दाखेरि राजनैतिक घटना परिघटनाहरूको साक्षी भएर आउनुभएको चाहिँ परिपक्व सिनियर नेता हुनुहुन्छ। अब मैले भने संयोजकको त विषयमा भन्नै परेन, धेरै घटनाका क्रममा त उहाँ नायक महानायकका रूपमा आफूलाई प्रस्तुत गर्न सक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूबाट आउने गृह कार्य पार्टी जीवनका लागि चाहिँ धेरै सकारात्मक आउँछ, पार्टीका लागि उपयुक्त आउँछ र त्यसले भोलि पार्टीलाई पहिलो होइन बलियो पनि पार्टी बनाउने कुरामा योगदान गर्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ।
पार्टीभित्रकै मान्छेहरू भन्छन् सिटौला, फेरि सिटौलाप्रति म क्रिटिसिजम गर्न खोजेको यस कारण कि पार्टीभित्रको खास कुरा के हो, सिटौलाप्रति मेरो कुनै प्रतिभाव भाव केही छैन, प्रतिशोधको राजनीति गर्नुहुन्छ उहाँ, कोइराला पक्षको आरोप।
अब त्यसो नहोला, काहीँ कतै कुनै घटनामा त्यस्तो देखिएको छ भने पनि अब त्यसो नहोला, किन भन्दाखेरि अहिलेको जुन पेचिलो अवस्थामा हामी छौँ होइन, झट्ट हेर्दाखेरि सरकारको नेतृत्वमा पनि छौँ, झट्ट हेर्दाखेरि धेरै पुरानो पार्टी अहिले भर्खर स्थानीय निर्वाचनमा धेरै ठाउँमा चुनाव जितेर आएको पनि देखिन्छौँ, तर मुलुकको सबै आयामबाट पोलिटिक्सलाई तपाईँ विश्लेषण गर्नुहुन्छ भने हामी मात्र होइन, मुलुकको राजनीति पनि त्यति सजिलो अवस्थामा छैन। त्यसकारण यतिखेर प्रजातन्त्रका प्रति प्रतिबद्ध भएको ठुलो लडाइँ लडेको काङ्ग्रेस अझै बढी मजबुत, एकताबद्ध, जिम्मेवार र जनपक्षीय, जनताका आकाङ्क्षासँग ठ्याक्कै जोडेर तालमेल गरेर हिँड्ने जनमुखी पार्टी बन्न जरुरी भइसकेको छ। त्यस कारण गर्दाखेरि यी कुराहरू सबैमा उहाँहरूको ध्यान जान्छ र अरू अब कसैको व्यक्तिगत आकाङ्क्षा, इच्छा भन्ने कुराहरूले मात्रै यसमा काम गर्दैन भन्ने मलाई लाग्छ।
एउटा कुरा, सङ्घ र प्रदेशको सिट बाँडफाँडको जिम्मा सिटौलाको कमब्याक र सभापतिले गर्ने चिज, अब मुख्य सभापति पछिको मुख्य भूमिका सिटौलाको रह्यो। उहाँ कर्नरमा हुनुहुन्थ्यो, साइलेन्ट रूपमा बसिराख्नु भएको थियो। अब उहाँले पावर एक्सर्साइज गर्ने मौका पाउनुभयो, यसमा उहाँले त्यो खेल्न सक्नुहुन्छ भन्ने पार्टीभित्रको संस्थापन पनि इतर पनि सशङ्कित रहेको अवस्था, किनकि तपाईँले बुझ्नु भएको छ कङ्ग्रेस
अब कतिपय कुरामा मलाई यो आशंका मात्रै गरेर सशङ्कित भएर मात्रै त्यो व्यक्त गरेर मात्रै हुन्छ भन्ने लाग्दैन होइन। फेरि एउटा के भने परिपक्व म्याच्योर्ड भइसकेको नेताहरूबाट अहिलेको परिस्थितिमा हल्का फुल्का किसिमको काम हुँदैन।
पार्टीभित्र त्यसो भए फियर गेम हुन्छ त,
यतापट्टि मलाई लाग्छ यो बहसमा जानै आवश्यक छैन होइन। बरु के भने यथार्थ जे छ तथ्य तथ्याङ्क उहाँहरूका बिचमा राख्ने, यसलाई कसरी चाहिँ मतलब काङ्ग्रेसको पक्षमा, गठबन्धनकै पक्षमा होइन, मुलुकको अग्रगमनकै पक्षमा, लोकतन्त्रलाई अझै मजबुत र अझै चाहिँ मतलब परिष्कृत गर्ने पक्षमा कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ भनेर सकारात्मक सुझावहरू हामी दिन सक्छौँ, दिएर जाउँ होइन। किनभने आखिर त उहाँहरूले गर्ने भने पनि त हिजोको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय उहाँहरूको लागि चाहिँ गाइडलाइन हो। त्यो निर्णयले के गरेको छ त भन्दाखेरि पहिलो कुरा उसले त के भन्छ, गठबन्धनभन्दा अगाडि पनि पहिला एजेन्डामा समान मतको निर्माण गर भनेर भनिरहेछ।
गठबन्धन गरेर जाने।
तपाईँले यदि अस्तिको कार्य समिति बैठकको निर्णय हेर्नुहुन्छ भने गठबन्धन या सिट तालमेल भन्ने कुरा त तेस्रो प्रायोरिटी हो।
फर्स्टमा त त्यही छ,
पहिलो प्रायोरिटी भनेको विचारको गठबन्धन होइन, सामाजिक आर्थिक रूपान्तरणका चाहिँ मतलब एजेन्डाहरूमा हाम्रा समान धारणाहरू बन्छन् कि बन्दैनन्, बनाउनु पर्यो। यदि हामी जनताका बिचमा चाहिँ मतलब सँगसँगै गएर सँगसँगै साझा भोट माग्न जान्छौँ भने त हाम्रा प्रतिबद्धता पनि त साझा हुनु पर्यो नि होइन। त्यसै गरी फरेन पोलिसीहरूका विषयमा पनि कहिले कसैले कसैलाई राष्ट्रघाती भनिदिएको छ, कसैले कसैलाई चाहिँ महान राष्ट्रवादी भनिदिएको छ, कसैले कसैलाई चाहिँ मतलब होच्याउनु पर्यो अथवा अपमान गर्नु पर्यो भने भएको नभएको चाहिँ मतलब ब्लेम लगाइदिएको छ। त्यो ढङ्गबाट राजनीति कतिसम्म पीडित हुने, कतिसम्म चाहिँ मतलब हाम्रो मुलुकको प्रगतिका लागि चाहिँ मतलब खालि पछाडि धकेलेर बस्ने। त्यसले गर्दाखेरि के हो त फरेन पोलिसीका विषयमा पनि मेजर गाइडलाइनका विषयमा सहमति गरौँ होइन। वास्तवमा यो त यो देशभक्तिको भावनाका साथ सबैजना उभियौँ र छिमेकी राष्ट्रलाई हेर्ने हाम्रो धारणा के, शक्तिशाली मुलुकहरूलाई हेर्ने हाम्रा धारणा के, अरू चाहिँ मतलब फरेन रिलेसन इस्ट्याब्लिस गर्ने अथवा नेपालको हितमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि तपाईँले भने जस्तो सर्टेन मापदण्डहरू चाहिँ मतलब गाइडलाइनहरू तयार गरौँ जसमा हाम्रा साझा चाहिँ मतलब प्रतिबद्धता बनाउँ।
समान गरौँ,
भोलि सरकारमा जो जाँदाखेरि पनि कमसेकम मुलुकका केही कुरा त बेसी कुरा त हुन् जसमा चाहिँ मतलब फरक पर्दैन भनेर चाहिँ संसारले जान्न सकोस् न। त्यो हुँदा पनि नेपालको आफ्नो छुट्टै एउटा आइडेन्टिटी हुन्छ, पहिचान हुन्छ। त्यस कारणले गर्दा म त भन्छु कतिपय विषयमा त एमाले समेतको साझा खाका बनाऊ भन्छु म। कतिपय विषयहरूमा सरकार कहिले एमालेको बन्ला, कहिले काङ्ग्रेसको बन्ला, कहिले माओवादी बन्ला या कसको बन्ला, कहिले गठजोडको बन्ला, कहिले एकल बन्ला, तर के भन्दाखेरि नेपालको यो विषयमा चाहिँ बहुत स्पष्ट छ है, कडा छन्, प्रष्ट छन्, जो सरकारमा आए फरक पर्दैन भन्ने किसिमको त मतलब विश्व जनमतले नै बुझ्न सकुन्। हामीले हाम्रो चाहिँ मतलब के भने विकास निर्माणकै विषयमा इलेक्ट्रिसिटी जेनेरेसनलाई हाम्रो प्रायोरिटी कहाँ हो, पर्यटनलाई हाम्रो प्रायोरिटी कहाँ हो, एजुकेसनलाई प्रायोरिटी कहाँ हो, हेल्थलाई प्रायोरिटी कहाँ हो, मेजर पोलिसीमा
सबैको समान धारणा भयो भने
तपाईँको संविधान जस्तो लेख्ने कुरामा त त्यो पोलिटिकल दर्शनको पनि एउटा निचोड बन्ने कुरामा त दलहरू बस्दा बस्दा छलफल गर्दा गर्दा एउटा निष्कर्षमा पुग्न सकिँदो रहेछ, समान दस्तावेज त बन्यो नि भने सोसियो इकोनोमिक चाहिँ मतलब डेभलपमेन्टका विषयमा, आर्थिक सामाजिक प्रगतिका विषयमा, वैदेशिक सम्बन्धका विषयमा हामीले समान नीति बनाउन सक्दैनौँ। त्यसो केही कोर नीतिहरू बनाउँ जहाँ सबै दलको चाहिँ मतलब एकमत होस् र कमसेकम अहिले चुनावमा जाँदै गर्दा चुनावमा गठबन्धन गरेर जाने दलका बिचमा त त्यो त झनै हुनै पर्यो होइन। त्यस कारणले गर्दाखेरि पहिलो प्रायोरिटी भनेको अहिले पनि एजेन्डा हो र त्यसका प्रतिको दृष्टिकोण।
तर यो भन्दै गर्दाखेरि म यो कार्यदलको विषयमा त आउँछु सर, पार्टीभित्रकै कुरा गरिरहेछौँ अहिले हामी। भातृ सङ्गठन कङ्ग्रेसको चुस्त दुरुस्त छ?
चुस्त दुरुस्त नभएको कुरो त अब केन्द्रीय कार्य समितिले पनि स्वीकार गरेको विषय भएर नै यो साउनभरिमा जति भातृ शुभेच्छु संस्थाहरू चाहिँ रिक्त छन् अथवा जहाँ चाहिँ मतलब खासै नेतृत्व मात्रै तोकिएको छ त्यसलाई चाहिँ एउटा पूर्णताको आकार दिने भन्ने किसिमको कुरो निर्णय भएको छ होइन।
निर्वाचन नजिकै छ,
त्यसले गर्दाखेरि अब हुन त हामीसँग धेरै दिन छैन, तर यो थोरै समयलाई पनि म्याक्सिमम उपयोग गरेर केन्द्रीय कार्य समिति जस्तो तहबाट गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हेलचेक्राइ नहोला भन्ने नै अपेक्षा गरौँ होइन।
मनोनित नियुक्ति अहिलेसम्म भएको अवस्था छैन भातृ सङ्गठनहरूको।
केही संस्थाहरूको बाँकी नै छ, केही संस्थाको भएको पनि खालि त्यसको अध्यक्ष या सभापतिहरूको मात्रै भएको छ, बाँकी कार्य समिति बनेको छैन। जस्तै विभागहरू गठन गर्ने कुरा चाहिँ भएको छैन।
सभापतिले पार्टीलाई हेर्ने कि पहिला गठबन्धनलाई हेर्ने?
हजुर,
एउटा कुरा, उम्मेदवार छनौटको लागि संसदीय बोर्ड समिति बन्नुपर्ने हो नि होइन? पार्टीभित्र 81 कार्यदलको संयोजक सिटौलालाई बनाइसकेपछि अब संसदीय बोर्ड समिति बन्छ कि बन्दैन कङ्ग्रेसमा?
अनि यस्तो छ, यी विषयलाई चाहिँ हामीले व्यावहारिक ग्राउन्डमा पनि हेर्नुपर्छ। हेर्नुहोस् होइन, अब प्रहारको लागि प्रहार, विरोधको लागि विरोध गर्ने राजनीति पनि खासै काम छैन। कतिपय अवस्थामा कामहरू प्यारलली पनि जानुपर्ने हुन्छ। जस्तै गठबन्धन लेभलका कुराहरूमा चाहिँ मतलब उसले एजेन्डाहरू निर्धारण गर्ने, त्यसमा समान धारणाहरू बनाउने कुराहरू पनि गर्नु पर्यो। त्यस पछाडि हिजोको स्थानीय निर्वाचनमा कुन कुन पार्टीले कहाँ कहाँ कमसेकम वडा तहसम्म पाएका मतलाई आधार मानेर कसको कुन अवस्था छ र त्यसमा चाहिँ मतलब सिट बाँडफाँड गर्दाखेरि कुन प्रिन्सिपल अथवा कुन आधारमा उभिएर चाहिँ मतलब चुनाव जितिन्छ भन्ने कुरामा त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। फेरि यो कुरामा एउटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ भन्ने जस्तो लाग्छ है मलाई। तपाईँ कसलाई कति सिट दिने, कसलाई कति सिट दिने कुरो ठुलो होइन। गठबन्धन गरिसकेपछि त गठबन्धन त जित्नु पर्यो नि। गठबन्धन गर्ने परिणाम हार्ने आउने किसिमको गठबन्धन त अर्थ छैन नि। त्योभन्दा त बरु एक्लै एक्लै लडेकै राम्रो हुन्छ नि। त्यस कारणले गर्दाखेरि गठबन्धन गर्दाखेरि पनि कहाँ कहाँ कुन कुन दलको कुन मत छ, त्यस कारणले गर्दाखेरि यसको व्यावहारिक रूपले मत जुन सिफ्ट गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो, गर्दा जाने हिसाबले गर्नुपर्छ।
त्यता आउँला सर, म पार्टीको जुन विभागहरू छन् नि,
पार्टीको विभागहरू मैले तपाईँलाई भने नि, एकातर्फ चाहिँ तपाईँको गठबन्धनसँग सम्बन्धित रिलेटेड काम पनि केही साथीहरूले गर्दै जानु पर्यो होइन। पार्टीभित्रका विभाग निर्माण या चाहिँ भातृ संस्थाको निर्माण कामहरू पनि केही साथीहरूले गर्दै जानु पर्यो।
विधानले संसदीय
यी प्यारलली चल्दा हुन्छ। हजुर,
बोर्ड समिति बनाएर पार्टीभित्र विशेष गरी जो उम्मेदवार विशेष गरेर उसको चाहिँ क्षमता, पहिचान, उसको पपुलारिटी सबै चिज हेरेर पक्कै पनि यो संसदीय बोर्ड तपाईँहरूको जुन हुन्छ त्यसले त छनौट गर्ने होला कि त्यही कार्यदलले नै छनौट गर्ने हो?
होइन, त्यो जुन बनाउ त्यो तपाईँको स्वाभाविक रूपले पार्लियामेन्ट्री बोर्डले नै गर्छ होइन, संसदीय समितिले नै गर्छ नेपाली काङ्ग्रेसभित्र।
कङ्ग्रेसभित्रको कुरा
किनभने नेपाली काङ्ग्रेसले भोलि ल गठबन्धनभित्रको सिटको बाँडफाँडको हिसाबमा नै जहाँ जहाँ जुन जुन चाहिँ मतलब हाम्रो भागमा रहन्छ त्यसमा को उम्मेदवार बनाउने कुरा भने त हाम्रो संसदीय दलले गर्ने, संसद समितिले गर्ने भयो नि त होइन।
सङ्ख्या कार्यदलले गर्छ,
उम्मेदवारको निर्धारण चाहिँ मतलब पार्टीको विधान अनुसार पार्लियामेन्ट्री बोर्डले गर्छ
त्यो पार्लियामेन्ट्री बोर्ड कहिले बन्छ?
होइन। त्यसमा पनि मैले तपाईँले भने बनि नसकेर अहिले केही बिग्रिसकेको चाहिँ छैन। फेरि किन भन्नुहुन्छ भने सिटको तालमेलको विषय नै निष्कर्षमा पुगेको छैन भने उम्मेदवार को को के गर्दा ठिक हुन्छ भन्ने कुरामा छिरिहालिराख्नु पनि परेन।
जब त्यो चाहिँ छिर्ने बेला आइसक्छ त्यो बेलासम्म पनि नबनिकन बस्यो भने मात्रै समस्या हो। अब यो बिचमा बनाउने समय छ भनेपछि त्यो बन्छ बन्छ पक्कै।
बन्छ। त्यो बाहेक 28 त्यसलाई फेरि 45 पुर्याउने भनेर भन्नुभएको छ कङ्ग्रेसले।
त्यो अवस्था अहिले नहोला।
28 बन्छ कि यो संसदीय बोर्ड मात्रै बन्छ?
पार्टीको विधानमा तपाईँको पार्लियामेन्ट्री बोर्डको स्ट्रक्चर जे व्यवस्था भएको छ त्यही अनुसार मात्रै बन्छ र त्यसैले निर्णय गर्छ।
एउटा आरोप पनि छ पार्टीभित्र, तपाईँको बुझाइ कस्तो छ? अलि बुद्धिजीवी बौद्धिक सर्कलको हुनुहुन्छ। सभापति सत्तामा गइसकेपछि 14औं महाधिवेशनपछि विशेष गरेर जसरी चल्नुपर्ने हो पार्टी विधान अनुसार पार्टी उहाँले सञ्चालन गर्न सक्नु भएन भनेर चाहिँ आरोप छ,
अब यस्तो छ, सुरुमा काम गराएको हिसाबले अगाडि बढ्दाखेरि हामीले धेरै राम्रो अपेक्षा पनि गरेका थियौँ र अपेक्षाकृत ढङ्गबाट पार्टी अलि सिस्टममा चल्ने आरम्भ पनि भएको थियो। किन भन्नु देखिया थिए, किन भन्नुहुन्छ भने पहिला कस्तो थियो भने विधानले चिन्दै नचिनेको चाहिँ मतलब वर्तमान चाहिँ मतलब पदाधिकारी पूर्व पदाधिकारीहरू बस्यौँ भन्यौँ, त्यसले निर्णय लियो भनेर भन्ने, तर के भने बस्ने औपचारिक अनौपचारिक छलफल गर्ने कुरा एउटा हो, निर्णय नै गर्ने अथवा त्यसलाई गर्ने अधिकार त्यो समितिले राख्दैन, त्यो बडीले राख्दैन।
सङ्केत देखिया थिए।
त्यो भइसके पछाडि के गर्ने त भनेर भन्दाखेरि ठिक छ, ठुलो सङ्ख्याको केन्द्रीय कार्य समिति बैठक तत्काल बस्न सक्दैन र निर्णयमा पुग्ने अवस्था बन्दैन, तत्काल निर्णय चाहिँ कुनै विषयमा लिइहाल्नु पर्यो भन्यो भने त्यसलाई त केन्द्रीय कार्य सम्पादन समिति बनाउन पाउने पनि व्यवस्था छ। भनेपछि चाहिँ मतलब यो कुरामा पार्टी सभापति सहमत हुनुभयो, केन्द्रीय कार्य सम्पादन समिति बन्यो होइन। अब अहिले पनि तपाईँको केन्द्रीय समितिको बैठक बस्न नसकेको बेलामा पार्टीको केही निर्णय लिनु पर्यो अथवा अगाडि केही बसेर छलफल गरेर केही तय गर्नु पर्यो भने केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्ने गरेका छ होइन। त्यो एउटा सकारात्मकतिर पनि गएको छ। अब खालि के भन्दाखेरि विधानले यति समयभित्र यो यो काम गर्नुपर्छ भनेर किटानी गरिसकेका कुरामा चाहिँ हेलचेक्राइ नगरौँ है भनेर चाहिँ हामीले सुरुदेखि नै सचेत गराए हौँ। त्यसमा चाहिँ अलिक कमजोरी देखिँदै गएको छ। त्यो भनेको के भन्दाखेरि आखिर पहिला पहिलाको प्र्याक्टिस अवस्था, व्यावहारिक समस्या यी सबैलाई पनि हेरिसकेपछि हामीले यो पछिल्लो विधान संशोधन गरेका हौँ र यसले संशोधन गरेर के भने पहिलाको विधानले चाहिँ 2 महिनाभरिमा त्यो पदाधिकारीहरू के यो विभागहरू बनाउनु थियो भन्छ, त्यो अलिक व्यावहारिक हुँदो रहेछ है, 2 महिना भनेर 6 महिना गऱ्यौँ हामीले भन्छ।
अहिले 6 महिनाभित्र भनेको छ,
अनि 6 महिनाभित्रमा चाहिँ नबनाउनु गर्दाखेरि चाहिँ त्यो अवस्था आउनु दिनुहुन्न थियो, त्यो चाहिँ मतलब बनाउनु पर्थ्यो। र अब होइन ठ्याक्क समय कति छ बाँकी मैले त्यो हिसाब त गरिनँ, तर थोरै समय बाँकी छ भने पनि त्यो विभाग गठन चाहिँ मतलब 6 महिनाभित्रै गर्नुपर्छ भने मेरो चाहिँ आग्रह हो।
हुन्न थियो, बनाउनु पर्थ्यो। मैले सुरुमा सोधेको प्रश्न, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 9 महिना भयो सर।
भनेपछि त यो गलत भयो।
भनेपछि सभापति नै विधानअनुसार नचलिसकेपछि कार्यकर्ता कसरी अगाडि बढ्ने? चुनाव नजिकै छ, असन्तुष्टिका स्वरहरू त पक्कै छन्।
अब यसलाई होइन, यसलाई तत्कालै चाहिँ मतलब गरेर त्यो बिचमा चाहिँ मतलब जुन हुन सकेन त्यसका लागि चाहिँ मतलब एपोलोगाइज गरेर चाहिँ मतलब समाधान।
नसक्नुको पछाडिको रिजन के देख्न सक्नुहुन्छ? सत्ता लिप्सा नै हो।
त्योभन्दा पनि अहिले अलिकता प्र्याक्टिकल कुरा पनि हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने सरकारी जिम्मेवारी पनि पार्टीको जिम्मेवारी पनि, अब हामी कहाँ हुन त यो जहिले कहिले काहीँ बहसमा आउँछ नि, सरकारको नेतृत्व गर्ने र पार्टीको नेतृत्व गर्ने चाहिँ अलिक फरक फरक मान्छे नै हुनुपर्छ भन्ने जुन आएको छ, त्यही हिसाबले नै अगाडि जान पाएको भए सायद यो समस्या पर्दैन थियो। अब अहिले चाहिँ पार्टीको नेतृत्व र सरकारको नेतृत्व एकैजनाले गर्नुपर्ने भएको, फेरि अब यो सरकार पनि अत्यन्त के भन्दाखेरि कम्फर्टेबल एकल उसबाट भएको होइन। त्यसमा गठबन्धनका विभिन्न दल, विभिन्न इन्ट्रेस्ट, विभिन्न पृष्ठभूमिकाहरूलाई बोकेर हिँड्नु पर्दाखेरिको कठिनाइ गाह्रो त छँदैछ। त्यसले गर्दाखेरि यो समय म्यानेज गर्नलाई कठिनाइ भएको पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। नियत चाहिँ मतलब खराब नहोला भन्ने आशा गरौँ र यो चाँडै बन्छ, बन्नुपर्छ भन्ने कोर्समै जाँदा ठिक होला भन्ने लाग्छ।
9 महिनासम्म बनेको छैन, चाँडै बन्नुपर्छ भन्नुहुन्छ तपाईँ।
होइन, पहिला यस्तो थियो,
अलिक खरो रूपमा तपाईँ विधि विधानलाई टेकेर बोल्ने मान्छे आज चाहिँ अलिकता नरम भाषामा बोलिराख्नु भएको छ, किन?
होइन यस्तो छ, पहिला के थियो भन्नुहुन्छ भने अधिवेशनको वर्षमा गएर चौथो वर्षतिर गएर होइन बन्ने गर्थ्यो। अब अहिले चाहिँ 9 महिना मात्रै भएको हुनाले एक वर्षभित्र बन्यो भने पनि प्रगति भयो भनेर मानौँ कि भन्ने हो।
ओके, ठिक छ। यो स्वीकार्नुहुन्छ कि विधान अनुसार चलेको छैन पार्टी?
छैन छैन
ओके, अब मङ्सिर 4 गतेका लागि सिट बाँडफाँडको कुरा आज बैठक पनि बस्दैछ। कङ्ग्रेसको कति अपेक्षा छ? तपाईँहरूको त केन्द्रीय समितिको बैठक पनि बस्यो, तपाईँहरूले गठबन्धन गर्ने पनि भन्नुभयो, अन्य कुराहरू पनि तपाईँहरूले समान रूपमा आओस्, मिल्छ भने हामी एउटै घोषणापत्र लिएर जाउँ, त्योसम्मको चाहिँ डिसिजन भएको छ भनिन्छ। कङ्ग्रेसको एक्सपेक्टेसन कति छ?
होइन, म त काङ्ग्रेसको ठ्याक्कै एक्सपेक्टेसन कति भनेर भन्नुभन्दा पनि मैले अघि नै पनि तपाईँलाई भने कि एकदम तथ्य र तथ्याङ्कमा उभिएर निर्णयमा पुगौँ।
74लाई आधार बनाऊ,
कसकोबाट कसले चाहिँ मतलब के भने सिट चाहिँ मतलब बढी थुतेर लिने अथवा कसको दुईटा कम हुने या कसको बढी हुने भन्ने यस्तो चाहिँ मतलब खेलमा हो भने हामी गठबन्धनका प्रति कति इमान्दार पछिसम्म रहन्छौँ, शङ्का उठ्छ है। होइन भने गठबन्धन गर्ने ल तपाईँले चाहिँ मतलब एकछिन भन्नु यो सिट मलाई चाहियो भने तपाईँलाई दिने र तपाईँलाई उम्मेदवार पनि राख्नुहुन्छ, तर तपाईँको त्यहाँ मत, तपाईँको त्यहाँको परिस्थिति, त्यहाँको चाहिँ मतलब साङ्गठनिक स्थिति, मतदाताहरूको रुझान 74 होइन 79 हेर्ने हो। नजिकैको सबैभन्दा पछिल्लो तपाईँसँग जे चाहिँ मतलब जनताको मतको रुझान छ त्यसले निर्धारण गर्छ यो नजिकैको चुनावलाई।
50-50 गरौँ भनेको छ अरे त।
74को के के अवस्था,
गठबन्धनभित्र कङ्ग्रेस 50 अन्य 50 भनेर भनिएको छ।
मलाई यो 50-50 भन्ने कुरा, 60-40 भन्ने कुरा, 75-25 भन्ने कुरा पनि यो बेकार भन्ने लाग्छ है।
165मा कङ्ग्रेसको एक्सपेक्टेसन कति त?
तपाईँ यदि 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 चाहिँ मतलब 5 दल मेरो स्वार्थ र तपाईँको स्वार्थ आफ्ना चाहिँ मतलब सानसाना चाहिँ मतलब पसल राखेर चाहिँ गर्ने स्वार्थका मात्रै विषयमा होइनौ। संविधान खतरामा हुन लाग्यो, जोगाउनै बस्नु परेको छ र जोगाउनु बस्ने भन्ने हो होइन। लोकतन्त्रमाथि खतरा भयो, त्यसलाई जोगाउनलाई चाहिँ हाम्रो एक ठाउँमा आउनुपर्ने परिस्थिति बाध्यात्मक भयो भन्ने हो। यो सबै कुरा गर्ने हो भने चाहिँ त त्यसलाई प्रमुखमा राखौँ। ठिक छ, भोलि सरकारमा बन्दाखेरि काङ्ग्रेसले पुरै बहुमत, अत्यधिक दुई तिहाई नै बहुमत ल्याएछ भने पनि एकलै सरकार बनाएर जानुपर्छ भने अहङ्कार काङ्ग्रेस पाल्दैन, नपालौँला। साथीहरूलाई पनि सरकारमा समेटेर लिएर जाने नै हो। किन भन्दाखेरि वास्तवमा नेपाल जस्तो सानो मुलुकमा चाहिँ मतलब सहमति हिसाबले जाने कुरा नै ठिक छ।
165 र 330मा, 165 र 330
तर हजुर हजुर
कति हो त? भागबन्डा गर्दा के हुन्छ?
सुन्नुहोस्, मैले अहिले पनि फेरि तपाईँलाई भने सङ्ख्यात्मक हिसाबले म जानीमा छुइनँ, मैले साथीहरूलाई पनि त्यही भनिरहेको छु। जस्तै म तपाईँलाई लोकल इलेक्सनकै उदाहरण दिइदिन्छु।
अहिले त्यता नजाउँ, अहिले कुरा उठेको छ 50-50, पख्नुहोस् न।
केही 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 ठाउँमा सिट बाँडफाँड गर्नेका नाममा तपाईँ हामीले चाहिँ के भन्दाखेरि हाम्रै गठबन्धनमा भएका अरू साथीहरूलाई एकदम प्रेमपूर्वक श्रद्धापूर्वक ठाउँ छोड्यौँ पनि, दियौँ पनि, तर मतदाताले मत हाल्दाखेरि चाहिँ हाल्दैनन् र चुनाव हार्यौँ त हार्यो। को हार्यो? गठबन्धन हारेन, काङ्ग्रेस मात्रै हारेन। काङ्ग्रेस हार्यो भन्ने होइन, माओवादी हार्यो होइन, समाज गठबन्धन हार्यौँ।
भनेपछि गठबन्धनभित्रका राजनीतिक दलहरू
गठबन्धनभित्रको जो दलको होइन
त्यो क्षेत्रमा
प्रभाव छ, पकड छ, या जसलाई गर्दाखेरि चाहिँ त्यहाँको चुनाव गठबन्धनले जित्छ भन्ने निश्चित छ, त्यो हिसाबले चाहिँ मतलब तय गरौँ। त्यो भयो भने गठबन्धन जित्छ।
भनेपछि सिट बाँडफाँड भन्ने कुरा 60-40 पनि होला, जो व्यक्ति जुन दलको राम्रो छ त्यसलाई उठाउँदाखेरि राम्रो भयो। कङ्ग्रेसले यति दाबी, माओवादीले यति दाबी, समाजवादीले यति दाबी, जसपाले यति दाबी, त्यो भन्ने कुरा होइन।
सङ्ख्यात्मक पहिला दाबी होइन, पहिला चाहिँ अस्ति 79को चाहिँ मतलब लोकल इलेक्सनको ओडा तहसम्मको चाहिँ मतलब डाटा अगाडि राख्नु पर्यो होइन। त्यो डाटा भएन, 74 is gone.
74लाई आधार मानेर भएन।
74लाई आधार मानेर त हामीले 79मा चुनाव गरिसक्यौँ, अब त 79लाई आधार मान्ने हो।
अब समानुपातिकको कुरा के हुन्छ त त्यसो भए? गठबन्धनै गरेर समानुपातिक हुन्छ कि पार्टी पार्टीगत रूपमा समानुपातिक हुन्छ?
समानुपातिको त प्रिन्सिपलले पार्टी पार्टी हो नि।
पार्टी पार्टी। अब प्रत्यक्षमा चाहिँ गठबन्धन कि पार्टी पार्टी?
अब हाम्रो चाहिँ चाहना र राजनीतिक दार्शनिक हो भन्ने कुरा त पार्टी पार्टी नै हो, प्रत्यक्ष निर्वाचन पनि। किन भन्नुहुन्छ भने हामीले अस्ति मात्रै संविधान लेखा होइन र त्यो संविधान के लेखाएको छौँ, हाम्रो शासन प्रणाली के हुने भन्दाखेरि त बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली भनेर भनेका छौँ हामीले।
तपाईँहरूले त म्याच फिक्सिङ गरिराख्नु भएको छ कि लेख्नु भएको छ बहुदलीय प्रतिस्पर्धात्मक शासन,
होइन, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, हामीले बहुदलीय शासन प्रणाली मात्र पनि भनेनौँ है, त्यहाँ प्रतिस्पर्धात्मक भनेर भन्यौँ, कम्पिटिटिभ पोलिटिक्स भन्यौँ।
प्रतिस्पर्धात्मक शब्द राख्नु भएको छ। शब्द राखेर तपाईँहरू फेयर गेम खेल्दै हुनुहुन्न। तपाईँहरू पार्टी पार्टी आफ्नो औकात बिर्सिएर तपाईँहरूले एकले अर्कालाई खुट्टा समातेर बुई चढेर हुन्छ कि कसरी हुन्छ अङ्कगणितमा खेलिराख्नु भएको छ।
अनि त्यो त मैले तपाईँलाई भने नि, अहिलेको राजनीतिलाई अङ्कगणितमा पुर्याउने चाहिँ त ओली र ओली सरकारको अहङ्कारले र त्यसले चाहिँ मतलब जुन चाहिँ मतलब भत्ताभुङ्ग गराइदियो होइन, त्यसले निर्माण गरिदियो, यो बाध्यता हो होइन। यो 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 घटनाको सोच थिएन,
त्यसो भए ठिक छ, ठिक छ, ओके। त्यसो भए यो गठबन्धन रह्यो, प्रतिस्पर्धा पनि भयो। तपाईँले भन्नुभयो सिट बाँडफाँड होइन कि जहाँ गठबन्धनका उम्मेदवार जित्छन् त्यसमा चाहिँ गर्नुपर्छ।
गठबन्धन जित्नु पर्यो।
ओके, गठबन्धन जित्नु पर्यो। यो गठबन्धन कहिलेसम्म रहन्छ?
एउटा कुरा त हाम्रो संविधान हामीले लेख्दाखेरि नै निर्वाचन प्रणालीलाई जसरी व्यवस्थित गऱ्यौँ नि, यसलाई सार्वदलीय गठबन्धन भन्नुहोस् होइन, अथवा संयुक्त सरकार भन्नुहोस् या सहमतिको सरकार भन्नुहोस्, यो चाहिँ नेपालको लागि आवश्यक छ र यो नै मतलब के अरे गभर्मेन्टको चाहिँ होइन एउटा संस्कृति हो है, कोएलिसन नै एउटा संस्कृति हो, त्यसबाट जानुपर्छ भन्ने कुरा चाहिँ त हामीले संविधानमै आत्मसात गऱ्यौँ। त्यसले गर्दाखेरि संविधानमा यही निर्वाचन प्रणाली र यही परिस्थिति हामीले एक्सेप्ट गरिरहेसम्म अथवा त्यसमा संशोधन नहुँदासम्म यो अगाडि गइ नै राख्छ।
प्रधानमन्त्री को हुन्छ अब भावी? कङ्ग्रेसबाट हुन्छ कि माओवादीबाट हुन्छ कि
स्वाभाविक रूपले नेपाली काङ्ग्रेसबाट हुन्छ।
को हुन्छ? आरजु देउवा
नेपाली काङ्ग्रेसको पहिला त अब आएका साथीहरू जित्नु पर्यो, संसदीय दलको के अरे नेताको चुनाव हुनु पर्यो, संसदीय दलको नेता जो चुनिन्छ उहाँ नै हुन्छ।
कि प्रचण्ड कि आलो पालो हुन्छ?
होइन, यो आलो पालो बन्ने कुरा पनि धेरै खराब चाहिँ होइन। जब तपाईँ चाहिँ मतलब एउटा सहमति सरकारमा जानुहुन्छ भने होइन, तपाईँको अरू सबै कुरा चाहिँ सहमतिबाट हुने, नेतृत्व मात्रै चाहिँ सहमतिभन्दा बाहिर होइन, मेरै मात्रै मतीले हुने भन्ने कुरा गर्न चाहिँ त्यहाँ पनि गाह्रो हुन्छ होइन। तर के भन्दाखेरि व्यक्ति को हुने भन्ने कुरा चाहिँ अहिले यो धेरै अगाडि हुन्छ, यो विषयमा कुनै अनुमान गर्न सकिँदैन, मिल्दैन पनि।
सिट बाँडफाँडको कुरामा पार्टीभित्रको एउटा विषय छुटेछ, महिलाको विषयमा विशेष गरेर महिलाले 50% टिकट पाउनुपर्छ भनेर आवाज उठिरहेको बेला छ। कङ्ग्रेसले के गर्छ? समानुपातिकमा राख्छ कि महिलालाई प्रत्यक्षमै उठाउने सम्भावना पनि छ गठबन्धनभित्र, अथवा महिलाहरूले त्यो स्थान पाउँछन् कि पाउँदैनन् अहिलेको निर्वाचनमा?
होइन, महिलाको सहभागितालाई वृद्धि गर्दै जाँदाखेरि पोलिटिक्सको क्वालिटी चाहिँ मतलब घट्दैन बढ्छ भन्ने कुरा चाहिँ महिला नेतृत्वहरूको चाहिँ भूमिकाबाट पनि एउटा गौरव गर्ने स्थिति नेपालभित्र छ होइन। तर अब एउटा
त्यो सैद्धान्तिक इन प्र्याक्टिकल्लीमा के हुन्छ भन्न खोजेँ मैले।
होइन, इन प्र्याक्टिकल पनि यस्तो हो, 50% उहाँहरूको माग हो, संविधानले दिएको व्यवस्था संवैधानिक हो होइन, त्यसमा न्यूनतम 33% भनेर संवैधानिक चाहिँ मतलब ग्यारेन्टी छ, त्यो अभ्यास हुन्छ।
33%।
त्यहाँभन्दा माथि बढी त अब अघि नै तपाईँले भन्नुभयो पार्लियामेन्ट्री बोर्ड जति उदार हुनसक्छ त्यति भएको राम्रो
त्यो पनि सम्भावना छैन। त्यसो भए महिलाहरूले टिकट पाउने सम्भावना
होइन। महिलाहरू योचोटि त मलाई लाग्छ राम्रै सङ्ख्यामा प्रत्यक्ष निर्वाचन लड्न जानुहुन्छ र जानु पनि पर्छ,
पार्टीले दिन्छ त?
दिन्छ
ओके, ठिक छ। यतातिर अलिकता फरक राखौँ। अब दुईटा विषय छ, त्यसपछि म अलिकता अर्को विषयमा आउँला। बैठक जारी छ, मिति घोषणा भयो, यो कानुनसम्म ठिक छ सर?
होइन। यो चाहिँ होइन, तर एउटा कुरा चाहिँ हो नि, फेरि तपाईँ हामीले संवैधानिक रूपले हेर्ने हो या भन्दा अगाडिका प्र्याक्टिसहरू हेर्ने हो भने पनि कहिलेसम्म चाहिँ मतलब संसदहरूको संसदीय ऊ रहिरहन्छ त भनेर भन्दाखेरि सामान्यतया अर्को निर्वाचनको नोमिनेसन नहुँदाको दिनसम्म होइन।
हामी के अभ्यास गरिराखेका छौँ?
जब निर्वाचन आयोगले नोमिनेसन डे जुन दिन तोकेको छ त्यो दिन जो नोमिनेसन हुन्छ त्यस पछाडि चाहिँ उहाँहरू सांसद रहनुहुन्न, सांसद नरहेपछि संसदको बैठक पनि रहँदैन होइन। सांसदहरूको कार्यकाल रहँदासम्म संसद चल्ने या अत्यावश्यक विषयहरूमा निर्णय लिने, बरु के भन्दा दीर्घकालीन प्रभाव पर्ने निर्णयहरू चाहिँ नलिँदा राम्रो। किनभने अब त चुनावमा हामी जब होमिँदैछौँ भनेपछि त फ्रेस म्यान्डेट लिएर चाहिँ मतलब जुन आउँछ त्यसैले गर्दा राम्रो। तर जुन कुरा चाहिँ एक किसिमले सबैका बिचमा सहमत लगभग भइसकेका विषयहरू छन् होइन, प्राविधिक समयका कारणले गर्दाखेरि मात्रै निष्कर्षमा पुग्न सकेका छैनन् र तिनीहरूलाई निष्कर्षमा पुर्याउँदाखेरि देश र जनताको हितमै हुन्छ भने उहाँहरू कार्यकाल रहँदैकै अवस्थामा डिसिजन लिनलाई रोकिनुपर्छ भन्ने चाहिँ लाग्दैन।
भनेपछि महाअभियोगको जुन कुरा उठिरहेछ अहिलेको मिति घोषणा पछिको विषय, कार्यसूचीमा पनि 4 नम्बरमा राखेर सुरुवात गरियो, एउटा समिति पनि बनाइयो, अब केही समय उहाँलाई स्पष्टीकरण दिने टाइम पनि तोकिएको छ महाअभियोगको प्रस्तावमा।
हजुर,
टुङ्गिन्छ जस्तो लाग्छ कि यो देखावटी मात्रै हो?
होइन, त्यो चाहिँ मैले तपाईँलाई अघि नै भने नि, टुङ्ग्यौँ भनेर लाग्ने हो, दलहरूले त्यो किसिमको चाहिँ अग्रसरता लिने हो भने नटुङ्गिनु पर्ने कारण चाहिँ छैन। अहिले दिएको समयभित्रै उहाँले टुङ्ग्याउन सक्नुहुन्छ होइन। यत्रो के भने महाभियोग जस्तो विषयहरूमा चाहिँ फेरि सकेसम्म प्रतिपक्ष दललाई पनि विश्वासमा लिएर प्रतिपक्ष दलको समेत पनि सहभागितालाई चाहिँ राखेर गर्ने बाटोमा जानुपर्छ।
हामीलाई नसोधिकन गरेको महाअभियोग प्रस्तावमा हामीले किन सपोर्ट गर्ने? प्रतिपक्षको भाषा त यो छ त।
होइन, कहिलेकाहीँ यस्तो हुन्छ, सोध्ने मलाई सोध्ने, तँलाई सोध्ने, उसलाई सोध्ने कि नसोध्ने भन्दा पनि विषय चाहिँ मतलब जेन्युन हो कि होइन भन्ने कुरा चाहिँ प्रतिपक्षले पनि सोच्नुपर्छ है। यसको चाहिँ मतलब यदि यो विषय ठिक छ भने मलाई सोधेका थिइनस्, त्यसले गर्दाखेरि मात्रै म यसको चाहिँ मतलब विपक्षमा गएँ भन्ने कुरा चाहिँ त्यो हेल्दी कुरा होइन।
होइन, चाह्यो भने चाहिँ सकिन्छ। असोजको 26 सम्म म्याद छ, कार्तिकदेखि चाहिँ के अरे कार्तिकसम्म चाहिँ यो जुन समितिको टाइम छ, असोजमा संसद सकिने, कार्तिकको म्याद सकिने संसदको समितिको, भनेपछि यसमा अलिकति कुरो नमिलेको जस्तो, यो चाहिँ महाअभियोग त्यही सुशीला कार्कीको जस्तो हुने हो कि
होइन, के भने विषयको गम्भीरता हेर्दाखेरि चाहिँ पार्लियामेन्ट पनि गम्भीर भएर छोटो समयमा फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
टुङ्गिन्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ अझ बढी सत्ता पक्षभन्दा पनि प्रतिपक्षमा बढी निर्भर गर्छ, किनभने यो डिसिजनको लागि उहाँहरूको साथ जरुरी छ।
ओके, अर्को कुरा छ फेरि, संसदले मिति घोषणा पूर्व नागरिकता विधेयक, अर्को विधेयक लिएर आएर त्यसलाई परिमार्जन गरेर फास्ट ट्र्याकमा पास गर्यो, दुवै सदनबाट पास भयो। चाह्यो भने त हुने रहेछ। अब यो महाअभियोगको प्रस्तावको कुरा त 2/3 आवश्यकता पर्यो, तर जुन यो नागरिकता विधेयक पास भएर राष्ट्रपतिकोमा गयो, अहिलेसम्म प्रमाणीकरण भएको अवस्था छैन। राष्ट्रपतिले अध्ययन गर्दै हुनुहुन्छ भन्ने कुराहरू आइराखेका छन्। तपाईँहरूको नियतमा खोट पनि देखाइएको थियो। के होला जस्तो लाग्छ? के हुन्छ यो? राष्ट्रपतिले फिर्ता गर्नुहुन्छ, सम्भावना छ, फेरि संसदमा छलफल हुन्छ, त्यो कुरा छ। हिजो मात्रै गठबन्धनका शीर्ष नेताले भन्नुभएको छ उहाँले फिर्ता गर्न मिल्दैन भनेर। के हुन्छ?
होइन, अब फिर्ता गर्नै नमिल्ने अथवा यसलाई फेरि पुनर्विचार गरेर गर भनेर भन्ने नमिल्ने चाहिँ अवस्था होइन जस्तो लाग्छ मलाई। राष्ट्रपतिज्यूले त्यो चाहनुभयो भने यसमाथि अलिकति पुनर्विचार गर भनेर भन्न सक्ने उहाँलाई संवैधानिक अधिकार छ जस्तो लाग्छ मलाई। र भलै उहाँले पठाइसकेपछि पनि फेरि पुनर्विचार गर्दा पनि यो नै जायज छ भनेर चाहिँ मतलब पार्लियामेन्टले पास गरेर पठायो भने त्यो अवस्थामा चाहिँ त राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नै पर्ने हुन्छ, पर्छ आए पनि।
गर्नै पर्छ, फेरि फिर्ता आए पनि।
र अहिले पनि मलाई उहाँले फिर्ता पठाउनुहुन्छ, फिर्ता जाँदैछ भन्ने चाहिँ विषय अनुमान हो भन्ने लाग्छ। किन भन्नुहुन्छ भने यो नागरिकता विधेयक मात्रै एउटा यस्तो विषय हो जस्तो लाग्छ, कहिले कुनै परिस्थितिवश एमाले अगाडि बढायो होला ऊ सरकारमा हुँदाखेरि, कहिले ऊ सरकारमा थिएन गठबन्धन भए तिनीहरूले अगाडि बढायो होलान्। तर हिजो एमाले अध्यादेशको रूपमा नागरिकता ल्याउँदाखेरि पनि यिनै विषय थिए, यिनै कुरा थिए होइन। अहिले त्यसलाई फास्ट ट्र्याकबाट चाहिँ मतलब यो गभर्मेन्टले ल्याए पनि यिनै कुराहरू ल्याएका छन्। त्यसले गर्दाखेरि यो लेभलसम्म अहिले चाहिँ यो सर्वसहमतिकै ऐन हो भन्ने मलाई लाग्छ, विधेयक हो भन्ने लाग्छ। र यदि व्यावहारिक रूपले भोलि अभ्यासमा जाँदै गर्दा कमी कमजोरी देखिएछ भने त फेरि पार्लियामेन्ट नै मतलब चाहिँ सम्प्रभु छँदैछ, त्यसले फेरि त्यसलाई परिमार्जन गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ यो साझा ग्राउन्डमै उभिएको भएको हुनाले यो प्रमाणीकरण भएर आउँछ भन्ने नै लाग्छ मलाई।
ओके, अब म व्यक्तिगत रूपमा आएँ सर। मङ्सिर 4 आउँदैछ, नेता कार्यकर्ताको क्षमता पहिचान र जिम्मेवारी प्रदान गर्ने सवालमा पार्टी नेतृत्व चुक्यो। विशेष गरेर मधु आचार्यको विषयमा धेरै कुराहरू आउँछ। यत्रो बौद्धिक सर्कललाई जहिले पनि कर्नरमा राखिदिने, कुनै ठाउँ नदिने, स्थान नदिने, काभ्रेबाट हुनुहुन्छ। केही सोच्नु भएको छ अब निर्वाचनका लागि?
अब तपाईँले भने जस्तो के भन्दा पार्टीमा दुई पटक टिकट पाएँ, म केही लुकाउँदिनँ, दुई पटक मैले पाएकै हो। तर दुइटै उही भूतले खाना खाने बेलामा अथवा काङ्ग्रेसले चुनाव हार्दैछ भन्ने कुराको मतदाता, उठ्ने उम्मेदवार, टिकट दिने नेता सबैलाई थाहा भएको बेलामा हैन,
64।
64मा टिकट दियो, त्यो पनि मतलब के भन्दाखेरि मेरो घर क्षेत्र पनि होइन, कार्यक्षेत्र पनि होइन, एकदमै एक किसिमले गर्दाखेरि जिल्लैतिर होइन त भनेर भन्नु मिलेन। तर तत्कालीन राजनीतिका सबै साथीहरूलाई थाहा छ कि अत्यन्त अपायक हैन र ठाउँमा लगेर दियो हैन, त्यो पनि माओवादीको सबैभन्दा बढी बिगबिगी भएको ठाउँमा। र एक किसिमले त्यो चुनाव जित्न पठाएको भन्दा पनि अब त्यो चाहिँ मतलब त्यस्तै भयो भने अब के हुन्थ्यो थाहा छैन है।
कुसको बाहुन राख्छ नि।
है तपाईँको चाहिँ मतलब त्यतिखेर अब कमान सिंह जस्तो नेतामाथि पनि तपाईँलाई थाहा छ होला खुकुरी प्रहार भयो होइन। भनेपछि त्यो अवस्थामा अब मार्न पठायो कि जिताउन पठायो थाहा छैन, त्यो एकचोटि टिकट पाएको थियो। त्यस पछाडि अघिल्लोचोटि चुनाव तपाईँलाई थाहा छैन, एमाले र माओवादी दुईटा मिलेर चुनाव जाँदै गर्दाखेरि यो पहाडी जिल्लाको अवस्था के हुन्छ भने जहाँ चाहिँ एमाले र माओवादी लगभग बच्ची बच्ची फोर्सको रूपमा रहेको अवस्था भनेपछि उही काङ्ग्रेस प्यारलल तेस्रो शक्ति हुँदाखेरि दुईटा ठुल्ठुला पहलमान मिलेपछि के हालत हुन्छ भन्ने थाहा छ।
मिलेको।
त्यो बेलामा टिकट दिएको अवस्था थियो। म जितौँला हारौँला निरन्तर आफ्नो निष्ठाको राजनीतिमा, विचारको राजनीतिमा, पार्टी रूपान्तरणको राजनीतिमा, पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने अभियानमा जुट्या छु हैन। अब अहिले त झन् पार्टी साथीहरूले चाहिँ मतलब मूल्याङ्कन गरेरै केन्द्रीय सदस्यमा पनि निर्वाचित गरिदिनु भएको छ। त्यहाँ बसेर पनि आफूले गर्ने भूमिका पार्टीको बृहत्तर हितका लागि गर्ने काम गरि नै रहेको छु। त्यसले गर्दाखेरि पार्टीले योचोटि पनि पक्कै चाहिँ
काभ्रेको क्षेत्र नम्बर 2
दुईमा हैन
पूर्व मन्त्री गोकुल बास्कोटा, त्यसमाथि तपाईहरू गठबन्धन बढै जानुहुन्छ कि कङ्ग्रेसबाटै जानुहुन्छ, के हुन्छ?
काङ्ग्रेस मात्रै लड्दा भए पनि जान्छौँ, गठबन्धनबाट जाँदा भए पनि जान्छौँ हैन।
इच्छा छ कि छैन? मैले त्यति भन्न खोजेँ।
दह्रो इच्छा छ, आत्मबल छ, आत्मविश्वास छ, हामी यो चुनाव जित्छौँ, नेपाली काङ्ग्रेसले यो चुनाव जित्छ। तमाम साथीहरू त्यही काङ्ग्रेसको पक्षको रिजल्टका लागि तयार भएर बस्नु भएको छ, मेहनत गर्न तयार हुनुहुन्छ।
पार्टी र ओके पक्नुहोस्, पार्टी र गठबन्धनबाट काभ्रेको क्षेत्र नम्बर 2 मा मधु आचार्यलाई नै टिकट दिनुपर्ने गठबन्धनलाई पार्टीलाई बाध्यात्मक स्थिति कसरी पर्न सक्छ?
होइन, बाध्यात्मक भने कसैका प्रति कसैको बाध्यात्मक हुँदै होइन। खालि निर्णय लिने कुरा पनि स्वाभाविक निर्णय, प्राकृतिक निर्णय गर्ने हो कि अथवा हामी अस्वाभाविक अप्राकृतिक गर्ने हो कि होइन भन्ने कुराहरू हो। त्यसले गर्दाखेरि अब मलाई लाग्छ म मात्रै होइन, योचोटि होइन धेरै ठाउँमा जहाँ यहाँभन्दा अगाडिको क्रिटिकल अवस्थामा दुईटा ठुला दलको चाहिँ मतलब गठबन्धन भएर चुनाव हुँदै गर्दा उनीहरूसँग चाहिँ मतलब एउटा उत्साहका, शौर्यका, तेजका साथ चुनाव लड्ने, पार्टीको साख बचाउनको लागि जो साथीहरू अगाडि आए, तयार भए, लडे र अहिले पनि निरन्तर जनताको बिचमा उनीहरू राजनीतिमा छन् भने तिनीहरूलाई नै पहिलो प्राथमिकता पाउँछन्, पाउने कुरो बढी हुन्छ। फेरि सबका सब त म भन्दिनँ, बढीले पाउने समान हुन्छ। अब त्यो अवस्थामा स्वाभाविक रूपले नेताहरूको चाहिँ मतलब एकदम पोजिटिभ सकारात्मक ऊभित्र म पनि पर्छु भन्ने मलाई विश्वास छ।
अब यहाँनिर आउँदाखेरि मधु आचार्यले काभ्रेको क्षेत्र नम्बर 2 बाट जित्ने आधार के के छ मलाई बताइदिनुहोस् त।
पहिलो कुरा त अहिले हेर्नुहोस्, एजेन्डाको पोलिटिक्स हुन्छ।
एजेन्डाको मात्रै हुन्छ र सर? व्यक्ति हेर्दैन अहिले मान्छेले, स्वतन्त्र उठेका छन् उम्मेदवारहरू, यस्तो छ स्थिति।
एजेन्डा नीति पनि हेर्छ, खोज्छ, अनि त्यो नीतिका लागि उपयुक्त यो नेता हो कि होइन, पात्र हो कि होइन भन्ने कुरा पनि हेर्छ।
ओके,
त्यसकारण म कहाँ भन्नुहुन्छ भने त एक किसिमले अघिल्लोचोटि जनताले जुन अपार विश्वासका साथ मत दिएको होइन, धेरै ठुलो मतका साथ गोकुलजीले चुनाव जित्नु भएको हो। वास्तवमा उहाँलाई पनि त्यति मत पाउँछु भन्ने विश्वास थियो कि थिएन थाहा छैन, किनभने लगत्तै त्योभन्दा अघिल्लो चुनावमा उहाँ चुनाव हार्नु भएको हो, त्यही क्षेत्रबाट हार्नु भएको हो होइन। तर त्यो चुनावमा फेरि पछिल्लो चुनावमा उहाँ त्यो जित्नुभयो, तर त्यो मतको सम्मान र इज्जत र मर्यादा उहाँले राखिदिन सक्नु भएन।
उहाँले त एक
अघि तपाईँले पनि भन्नुभयो, पार्टीले पनि उहाँलाई ठाउँ दियो, टिकट मात्र दिएन, सांसद मात्र बनाएन, इमिडिएटली राज्यमन्त्री बनायो, राज्यमन्त्री मात्र बनायो, फुल मन्त्री बनायो, एउटा मन्त्रालय मात्र दिएन, दुईवटा मन्त्रालय पनि दियो। उहाँलाई पार्टीले पनि जनताले मतदाताले पनि पुरमपुर न्याय गरे, तर उहाँले आफ्नो जिम्मेवारीका प्रति चाहिँ अन्याय गर्नुभयो। जुन चाहिँ मतलब के भने भ्रष्टाचारको केसमा खुल्लम खुल्ला उहाँको आवाज त क्लियर छ, तपाईँको पैसाको 70-70 करोडको बार्गेनिङ गर्नुभएको छ। त्यो मात्र होइन, त्यहाँ अर्को एकदम ख्याल गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने किन त्यो 26 अरब त्यसलाई 27 अरब बनाइदियो हुँदैन? ए मुलुकको 1 अरबको पैसा ख्याल ख्यालमा बढाउने र घटाउने सनकको कुरा हुन्छ, विषय हुन्छ, त्यसका प्राविधिक चाहिँ मतलब विषयहरू हुँदैनन्। त्योभन्दा कम पैसामा ल्याउने कुरालाई पो जोड गर्नुपर्छ त मुलुकको एउटा मन्त्रीको जिम्मेवारी लिने मान्छेले अथवा नेता हो भन्ने मान्छेले पैसा बढाएर चाहिँ मुलुकको ढुकुटी सिद्ध्याउने, अनि त्यसमा अझ कमिसन बढाउनुको लागि त्यो गर्ने। अझ तपाईँले देख्नु भएको छ पछिल्ला केही इन्टरभ्यूमा त करोडौँ होइन अरबौँ हान्दै हो हान्दै हो। त्यसरी गैर जिम्मेवार भाषा बोलेर अथवा कर्मै गरेर, त्यहाँ अर्को पनि छ, कर्मचारीलाई कति छुच्चो भाषा प्रयोग गरिरहेको छ है। आखिर मुलुक बनाउने भने त सबै यन्त्रहरू मिलेर बनाउने हो, राजनीतिक यन्त्र, प्रशासन यन्त्र, सुरक्षा यन्त्र, यो सबै मिलेर बनाउने।
होइन,
अनि कसैले कसैलाई तेजोवध र अपमान गरेर बन्दैन मुलुक।
उहाँले त आफ्नो क्षेत्रमा धेरै विकास गरेको छु भन्नुभएको छ, तपाईँले के गर्नुभएको छ, आधार के हो भन्न खोजेँ मैले।
म तपाईँलाई बताइदिउँ, अहिलेसम्म मधु आचार्य वडाको वडा सदस्य, वडा अध्यक्ष अथवा जिल्ला विकासको सदस्य अथवा संसदीय फाँटमा न प्रदेशको सांसद न प्रदेश कहीँ केही छैन। तर पनि मैले आफूले व्यक्तिगत सम्पर्कबाट, पहुँचबाट हुनुपर्ने गर्नुपर्ने साथीहरूबाट प्रस्ताव भएर आएका कामहरूको लागि लागि परेको छु। उहाँहरूले जस्तो चाहिँ मतलब करोडौँ पैसा छर्याएको छु म भन्दिनँ, किन त्यो करोडौँ पैसा त के अरबौँ पैसा चाहिँ मतलब जनताका बिचमा बाँड्नको लागि गरे भए त हुन्थ्यो, बाँड्ने चाहिँ मतलब कर्ममा लाग्नुको लागि चाहिँ त त्यो अवसर मैले प्राप्त गरेको छैन। उहाँहरूले विकास निर्माणमा चाहिँ मतलब अहिले जति खर्च गर्नुभयो होला अथवा जति जिल्लामा ल्याउनु भयो होला, ल्याउनु भएको छ, राम्रोसँग सदुपयोग भएको छ भने उहाँहरूलाई धन्यवाद, किनभने गर्नै पर्छ त, गर्नुपर्ने कर्तव्य हो, एउटा सांसदले गर्नुपर्ने कर्तव्य हो, भोट खाएको मान्छेले गर्नुपर्ने कर्तव्य हो। भोलि हामी त्यही ठाउँमा पुगे अवस्थामा त्योभन्दा बढी गरेर हामी देखाउँछौँ।
तर यही बिचमा गठबन्धन बीच तालमेल भइराख्दाखेरि मधुजी अहिले यसपालिलाई नउठ्दिउँ, समाजवादीको लागि उठाइदिउँ भन्यो भने तपाईँले मान्नुहुन्छ?
होइन, मैले मान्ने नमान्ने भन्नुभन्दा पनि समाजवादी साथीहरूले आफ्नो पनि मूल्याङ्कन गर्नुभयो होला होइन। उठाउनलाई उठाउने, मैले अघि पनि भने, उठाउनलाई उठाउने कुरा गर्ने हो कि जित्नेको र जिताउनेको कुरा गर्ने हो होइन। तपाईँ हामीले गठबन्धन गर्दै गर्दाखेरि परिणाम गठबन्धनको पक्षमा आउनु पर्यो, आउनुपर्छ भन्ने कुरामा जहिले पनि सबैले हेक्का राख्नुपर्छ होइन। त्यसमा मलाई लाग्छ त्यो किसिमको डिमान्ड अथवा त्यो किसिमको उहाँहरूबाट हुँदैन पनि। जहाँसम्म व्यावहारिक उहाँहरूको चाहिँ मतलब प्रस्ताव हुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ पनि, त्यो त हामीले यहाँभन्दा अगाडि पनि स्वीकार गरेका छौँ, स्वीकार गरेर जाने कुराहरू हुन्छ। तर अव्यावहारिक र अतथ्यपूर्ण र रिजल्ट नआउने किसिमको चाहिँ मतलब अप्ठ्यारो कसैले कसैका लागि माग्नको लागि माग्ने, भन्नको लागि भन्ने हिसाबले जानु गठबन्धन संस्कृतिका लागि पनि फाइदा गर्दैन।
भनेपछि काभ्रे क्षेत्र नम्बर 2 मधु आचार्यले पायो भने चुनाव जित्छ भन्ने चाहिँ छ।
म उच्च मनोबलका साथ र धेरै ठुलो मार्जिनका साथ चुनाव जितिन्छ। चुनाव एक किसिमले भ्रष्टाचारी भर्सेस सदाचारी जान्छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता मधु आचार्य। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।